हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भित्र पऱ्यो त्यो चाहिँ भने छुट्टै महिलालाई मात्रै ग्रुपमा एउटा सिलाइ
अरू चाहिँ आसन ग्रहण केही पनि गर्नु पर्दैन।
सके मात्रै राखिदियो, सके मात्रै राखिदियो।
प्रसाद बोल्नु पर्दैन, सुनिन्छ।
कर्मचारी मिलन केन्द्रका सम्पूर्ण परिवारबाट के भयो भने कैदी बन्दीले आफूले सिकेका सिपलाई यदि व्यवसायीकरण गर्न सक्यो भने हामी चाहिँ सिलाइ मसिन उपलब्ध गराउँछौँ भनेर भन्नुभयो।
15जना हो, 10 दिनेमा 15जना,
सङ्घ संस्थाहरू
र हाम्रा अभिभावकहरू सबैलाई एकपल्ट
अर्को 30 दिनेमा 15जना।
सिप सिकिरहेको बेलामै के लागिरहेको थियो भने सिप त सिक्ला, 30 दिन पछाडि फेरि त्यतिकै बस्नु पर्यो भने कुनै अर्थ नहोला। व्यवसायीकरण गर्नको लागि सिलाइ मसिन थिएनन् यहाँ।
सम्मान गर्ने कार्यक्रम रहेको छ।
टिका पुरा छैन छु भन्ने कुरा आफ्नै सदैव कैदी बन्दीलाई 3वटा सिलाइ मसिन जुन हो यसको लागि कर्मचारी मिलन केन्द्रका अध्यक्ष दिनको लागि यदि उहाँहरू हुनुहुन्छ भने यो विषयलाई मनन गर्दै कर्मचारी मिलन केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका उसबाट का जेलर साहब उहाँबाट चाहिँ अनुरोध हुँदाखेरि होइन हस्तान्तरण गर्दाखेरि जसरी दुई हातबाट ताली आए त्यस्तै यो सिलाइ मसिनमा खिया नलागोस्, यस्तै हातहरू एक्टिभ भएर यो सिलाइ मसिन बाट व्यावसायिक उत्पादन होस् भन्ने चाहिँ म अनुरोध गर्न पनि बनाउन सकिएला भन्ने मलाई चाहिँ विश्वास लागेको थियो। आज पनि आएर मलाई सोधे, प्रशिक्षकज्यूले नै बनाएर राखिदिनु भएको छ कि हामीले देखाउन कि उहाँहरूले आफै बनाउनु भएको छ? उहाँले भन्नुभयो सर सोद्धा हुन्छ, उहाँहरूले आफै बनाउनु भएको छ। यो 30 दिने तालिमलाई र 10 दिने तालिमलाई जुन यहाँहरूले उपलब्धिमूलक बनाइदिनु भयो र यो लगानी भनौँ, यो स्रोतलाई सदुपयोग गरेर यतिको उपलब्धिमूलक बनाइदिनु भएकोमा जिल्ला प्रशासन।
यसमा हामी धेरै खुसी छौँ, किनभने पक्कै पनि आउँदो दिनहरूमा यस्तो कठिन परिस्थितिमा पनि जेल जस्तो ठाउँमा पनि एउटा सुधारको पक्षमा हामी यो असार 2 गतेदेखि अघि बढ्यौँ भन्ने हामीलाई लागिरहेको छ।
मन्त्रालयबाट नेपाल सरकार विदेशबाट आएको पैसाहरू धेरै तालिमको शीर्षकमा खर्च हुन्छ, तर त्यसको सदुपयोगको पार्टमा चाहिँ एकदमै कम्ती भएको हामीले पनि अनुभव गरिरहेका छौँ। तसर्थ अब यहाँहरूलाई म यो कुरा भन्न।
उता महिलालाई भए पनि एउटा चाहिँ उसको आफ्नो उसबाट इन्भेस्टबाट एउटा चाहिँ ठुलो चाहिँ टेडी बियर दिनु भनेर भने।
सरलाई अबको कार्यक्रम छ अतिथि सम्मान। उपस्थित अतिथि।
साथ।